हामीहरूको भेटघाट, संवाद, छलफल यो हामी कुनै नेताहरूको कद बढाउने या घटाउने कुरामा आधारित छ भने यहाँले त्यो भनेको कुरा चाहिँ सान्दर्भिक देखिएन। हामीले अहिले बारम्बार उठाएको कुरा के हो भने केन्द्रीय परिपत्र अनुसार जुन मापदण्ड बनाएर हामी जिल्ला सभापतिहरूलाई परिपत्र गरिएको छ, त्यो मापदण्डभित्र सिफारिस भएर आएको क्रियाशीललाई निर्बाध रूपमा त्यो व्यवस्थापनले छिटोभन्दा छिटो बाहिर ल्याउनुपर्छ भन्ने कुरा यो कसैप्रति लक्षित हुन्छ? अधिवेशनलाई चाहिँ समयमा नसक्ने यो तपाईँको चाहिँ चलखेल भन्न मिल्छ? आज म यहाँलाई अनुरोध गर्न चाहन्छु,
क्रियाशील सदस्यता विवाद झिकेको त तपाईँहरूले हो नि, स्पष्ट छ नि
विवाद झिकेको सुन्नुहोस्, जुन जुन जिल्लाबाट मापदण्ड अनुसार सिफारिस भएर आएका छन् सोही बमोजिम गरिदिँदा नेपाली कङ्ग्रेसको कुनै पनि जिम्मेवार निकायले नमान्ने भन्ने हुन्छ?
भनेर दोहोऱ्याउने मात्रै, तर भित्री मनसाय नदेखिएको भन्ने कुरा यहाँले भन्दै गर्दा
त्यो होइन, त्यो नितान्तै त्यो कुण्ठा हो। त्यो अब मैले अब रमेशजी हाम्रो एकदमै विद्वान सभापति, हाम्रो बिचको हामीमध्ये पनि विद्वान सभापति हुनुहुन्छ र धेरै जानकारी पनि राख्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा पनि छ र हामी पटक पटक यस्ता भेला जुमका मार्फत अनेक पटक हामी बसेका छौँ, हामी एकले अर्कोलाई बुझ्दछौँ।
तर कार्यकर्ताका माझ तपाईँहरू रमिता बनाउनु भएको छ क्या तपाईँहरूले?
त कुरा के होइन, कुरा के भने यो रमिते बनाउने काम वास्तवमा रमिते बनाउने काम हाम्रो नेतृत्वमा हामीले मानेका वरिष्ठ नेता लगायत अब विभिन्न पदाधिकारी, अब केन्द्रीय सभापति पनि त्यसको पार्ट हुनुहुन्छ होला, उहाँहरूबाट जुन किसिमको चाहिँ नि यो अवस्थामा जुन हामीले चाहिँ नि भन्नुपर्ने, तपाईँको चाहिँ स्टुडियोमा आएर हामीले चाहिँ कुरा राख्नुपर्ने विषय वास्तवमा यो विषय नै होइन। क्रियाशील को जस्तो विषय अत्यन्तै सेन्सिटिभ थियो, यो विगतमा पनि हुन्थ्यो, धेरै लफडा झगडा चाहिँ अहिले पनि नारा जुलुस छ, हिजो पनि नारा जुलुसहरू भइरहन्थे। तर यसपटक जो इन्ट्रीको सिस्टम जुन डेभलप गरेको थियो त्यो सिस्टमबाट छिरेका इन्ट्रीहरूलाई त्यत्रो ठुलो हाउगुजी बनाउनु पर्ने जरुरत थिएन।
रूपमा हुन सक्ने स्थितिको निर्माण हुन्छ र उहाँहरूले यो पार्टीको वैधानिक सङ्कटलाई म भन्दैछु यहाँलाई,
निर्वाचन समितिले 47 दिनको समयावधि आफै हामीलाई चाहिन्छ भनेर मागिसकेको छ, अब कसरी सम्भव हुन्छ?
मैले यही अघि यहाँलाई भनेको थिएँ नि, तयारीको कुरा गर्दा यो निर्वाचन समितिले के भन्दैछ, म जिल्ला सभापतिहरू हामी के भन्दैछौँ भन्ने कुरा होइन। हाम्रो नेताहरूसँग त्यो सामर्थ्य छ। हिजोको दिनमा पनि यो कुरा हामीले बेहोरेका हौँ। चाहे किसिनजीको पालादेखि हामीले चाहिँ जुन अधिवेशनहरू हेर्दै आयौँ, कलबलगुडी महाधिवेशनदेखि आजको दिनसम्म हामीहरू सहभागी पनि बन्दै आएका छौँ, हेर्दै पनि आएका छौँ र नेताहरूको बिचमा रहेका तिक्तताहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा हामी राख्दछौँ। अघि नै दोलखाको सभापतिले भनिसक्नु भएको छ, हामीभित्र संवाद हुन्छ, छलफल हुन्छ, विवाद हुन्छ, त्यसलाई मिलाउने अन्तिम निष्कर्ष निकाल्ने दायित्व कसको रहन्छ? पार्टी सभापति र वरिष्ठ नेता।
छँदै त्यो हामीले बुझ्दा बुझ्दै अनि मिडियामा जाँदा अनि काहीँ भेलामा जाँदा काहीँ चाहिँ आमसभामा बोल्दाखेरि अब यो शेरबहादुरको केन्द्रीय सभापतिको इन्ट्रेस्टै छैन महाधिवेशन गराउने, उहाँले ढिला गरिरहनुपर्छ ढिला गरिरहनुपर्छ भन्ने खालको जुन अभिव्यक्तिले सारा काङ्ग्रेसको जन्म निराशा छाएको छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसप्रति यत्रो भरोसा छ, अहिले हाम्रो जनताको यत्रो भरोसा छ, यो भरोसाको पार्टीमा जुन आन्तरिक झमेलामा जुन हामी फस्यौँ भने हाम्रो पनि हकिकत के हुन्छ? यो कुरालाई नजरअन्दाज गरेर उहाँहरूले आफ्नो अनि
तपाईँहरूलाई आरोप के लाग्छ? तपाईँहरू पार्टी झन कमजोर बनाउँदै हुनुहुन्छ। यो अवस्थामा आएर तपाईँहरूले पार्टी झन कमजोर बनाउँदै हुनुहुन्छ।
कमजोर बनाउने होइन, कमजोर बनाउने होइन, उहाँहरू यो हेर्नुहोस्, अब यो वास्तवमा हामीलाई धेरै चिन्ताको विषय भएको छ। हामीले हाम्रो सम्मानित नेताहरू सितिमिति त्यसै त्यहाँ पुग्नु भएको छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसका जिल्ला पार्टी सभापतिहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। दोलखा र धादिङका पार्टी सभापतिहरू आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। धादिङबाट रमेश धमला, त्यस्तै गरी दोलखाबाट रुद्र खड्का। विशेष गरी हामी अधिवेशन केन्द्रित भएर आजको बहस सञ्चालन गर्नेछौँ। अब करिबन नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको अन्तिम सङ्घार छ, यद्यपि महाधिवेशन हुने छाँटकाँट देखिएको छैन। अब अन्यल छ, एउटा संविधान त महाधिवेशन गर्नुपर्ने हो भदौ 23 भित्र, तर त्यो छैन। यो हुँदा आम कार्यकर्ताहरूमा एक किसिमको निराश पैदा भएको छ। यसो हुँदै गर्दा काङ्ग्रेसका जिल्ला सभापतिहरूको काठमाडौँमा बाक्लै भेला देखिन्छ। आफ्नै पक्षमा भेला गर्ने र नेतृत्वलाई दबाब दिने क्रम चलिरहेको अवस्था छ। यसले काङ्ग्रेस कतै थप कमजोर हुँदै त छैन?
भर्खर मात्रै सत्ता सम्हाल्न पुगेको नेपाली कङ्ग्रेसलाई यस्ता किसिमका दबाब सिर्जना गर्दै जानुले थप अन्यलता पो हुने हो कि? एकातर्फ सरकार सञ्चालनमा कठिनाई, अर्कोतर्फ महाधिवेशनको कठिनाई। अब कांग्रेस कसरी अगाडि बढ्नुपर्छ? आज हामी यो विषय मूल विषयको रूपमा उठाउनेछौँ। साथसाथै वर्तमान सरकार जसमा नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका चुनौतीहरू के छन्, अवसरहरू के छन् र जिल्लागत रूपमा वर्तमान सरकारलाई कसरी हेरिएको छ, यो विषय पनि उठान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष स्वागत छ।
धन्यवाद।
सुरुमा म रमेशजीसँग जोडिन चाहेँ। तपाईँहरूले काठमाडौँमा भेला गरिरहनु भएको छ जिल्ला सभापतिहरूको, तपाईँहरूले पार्टीलाई दबाब दिन खोज्नु भयो कि पार्टी कमजोर बनाउन खोज्नु भयो?
विगतदेखि आजसम्म नेपाली कङ्ग्रेसको हामी सभापतिहरूले जति पनि मुद्दाहरू उठान गऱ्यौँ, जति पनि संवाद, छलफल, भेटघाट, भेलाहरूको आयोजना गऱ्यौँ, त्यसले पार्टीलाई बलियो बनाउने, पार्टीको मूलभूत आवश्यकतालाई पहिचान गर्ने र त्यसको व्यवस्थापनका निम्ति जोरदार रूपमा आवाजहरू बुलन्द गर्ने र केन्द्रीय नेतृत्वलाई सही ढङ्गबाट पार्टी सञ्चालनको निम्ति सहयोग पुर्याउने काम गरिरहेका छौँ।
विगतको कुरा छोडिदिनुहोस्, हिजो आज तपाईँहरू बैठक बसिरहनु भएको छ, यो बैठक दबाबका लागि हो अथवा पार्टी कमजोर बनाउनको लागि हो?
यो बैठक निश्चित रूपमा 14औं महाधिवेशन जो हाम्रो सङ्घारमा उभिएको छ, 14औं महाधिवेशनलाई तोकिएको समयभित्र सक्नका निम्ति सँगसँगै 14औं महाधिवेशनका निम्ति तयार गरिनुपर्ने जति पनि आवश्यकताहरू छन्, पहिलो त क्रियाशील सदस्यता, त्यो क्रियाशील सदस्यको सन्दर्भमा जुन समस्या देखा परेको छ त्यसलाई वैज्ञानिक ढङ्गबाट छिटोभन्दा छिटो व्यवस्थापन गर्नका निम्ति जुन छानबिन समितिको तहबाट सकिनुपर्ने थियो त्यो सकिनेतर्फ चाहिँ बढी जोड गरेको पाइएन, जसले गर्दा सभापतिहरूको संवादले त्यो कुरालाई छिटोभन्दा छिटो सक्नुपर्ने, पारदर्शी ढङ्गबाट त्यसलाई हामीहरूले त्यो सबै कुरा चाहिँ अध्ययन गर्न पाउनुपर्ने, काहीँ कतै छुटफुट भएको छ, गल्ती कमजोरी भएको छ भने सच्याउने समय समेत पाउनुपर्ने कुरालाई अगाडि बढाएर गरिएको छलफललाई, भेलालाई यसरी नै टुङ्ग्याउनु भयो।
तपाईँहरूले यही भेला एक महिना दुई महिना अगाडि गर्न सक्नुहुन्थेन, अन्तिम अवस्थामा आएर गर्नै पर्छ, नगरी हुँदैन भनेर दबाब दिनुको साटो एक दुई महिना अगाडि नै यो छनक देखिसक्दा बित्तिकै तपाईँहरू जम्मा भएर दबाब दिएको भए हुन्थेन?
हामी भित्र गरिएको गृहकार्यको विषयमा मिडियालाई कति जानकारी हुन्छ त्यो कुरा हामी जानकार हुँदैनौँ, तर जुन ढङ्गबाट अहिले हामी प्रविधिको प्रयोग गर्दै नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यतालाई पहिलोपटक हामीले प्रविधिको प्रयोग गरेर सहजतातर्फ उन्मुख गर्ने कुरा केन्द्रीय तहबाट आयो र हामीहरूले त्यसलाई सहयोग गऱ्यौँ। हामी सबै जिल्ला सभापतिहरूले सकेसम्म केन्द्रले दिएको टाइमभित्र त्यसलाई व्यवस्थापन गरेर पठाउने प्रयास गऱ्यौँ र हामीलाई पहिलाभन्दा धेरै सरल सहज तरिकाले जिल्लामै बसेर प्रत्येक वडाको क्रियाशील सदस्यको अवस्था के छ हामीले हेर्न पाउने, रिन्यूको हकमा हामी जिल्ला कार्य समितिले त्यो कुराको चाहिँ पासवर्डसहित त्यो प्राप्त गरेका थियौँ र त्यहाँबाट हेर्न सकिने अनि आम पब्लिकले पनि हेर्न सक्ने, सरोकारवालाले हेर्न सक्ने बनाइएको थियो। नयाँको हकमा क्षेत्रीय कार्य समितिको सभापतिज्यूले पासवर्ड पाउने र उहाँले त्यसलाई व्यवस्थापन गर्ने गरी जुन जिम्मेदारिता प्रदान गरिएको थियो, सो बमोजिम यो ढङ्गबाट ढिलासुस्ती होला भन्ने हामीले सोचेका थिएनौँ। जब यो लम्बिँदै गयो अनि हामीहरूको बिचमा पनि यो छलफल गर्नुपर्ने आवश्यकता हामीले पहिचान गऱ्यौँ र त्यो कुरा चाहिँ भेलाबाट केन्द्रीय नेतृत्वलाई अलि बढी हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने अवस्था सिर्जना भयो।
रुद्रज्यू, मैले यही प्रश्न सोध्न चाहेँ, तपाईँहरूले पनि छुट्टै भेला गर्नुभएको छ, नेतृत्वलाई दबाब हो या पार्टी कमजोर बनाउँदै हुनुहुन्छ तपाईँहरू?
होइन, यो भेला हामीले गरेको होइन, यो कुनै भेला होइन। हाम्रो पार्टी सभापतिहरूको एउटा हाम्रो लामो परम्परा नै के छ भने अब उपलब्ध साथीहरूलाई भेटेर विभिन्न कोणमा विभिन्न विषयमा छलफल गर्ने हाम्रो पद्धति हिजो पनि थियो, अहिले पनि यो भएको हो। उहाँले अब भेला गर्नुभयो भएन त्यो मलाई जानकारी भएन, तर हामी जो उपस्थित भएर हामीले छलफल गऱ्यौँ एउटा बैठकको रूपमा हामीले चाहिँ नि अब मदन दाईलाई चाहिँ नि हामीले एउटा मदन बहादुर अमात्य दाईको चाहिँ नि एउटा नेतृत्वमा हामीले चाहिँ नि एउटा छलफलको कार्यक्रम चलायौँ। छलफलको कार्यक्रममा को उद्देश्य वास्तवमा हाम्रो केही पनि होइन, उद्देश्य एउटै हो, हामीले अधिवेशनलाई अब एउटा विधानसम्मत होस्, विधिसम्मत होस् र संविधानसम्मत पनि होस् र छिटो सम्पन्न गर्नेतर्फै केन्द्रीय नेतृत्व लागोस् भन्ने उद्देश्य राखेर हामीले चाहिँ त्यही कुरामा बढी केन्द्रित भएर र यो जुन विवादहरू उठाइएको छ क्रियाशीलको विषयमा, यो उठाउनु पर्ने विषय पनि थिएन मेरो दृष्टिकोण। म एज ए सभापति यसको निर्कोल गर्ने जिम्मा हाम्रो थियो। हामीले निर्कोल गरेर ल्याइसकेपछि यो छानबिन समितिमा जुन किसिमको बखेडाहरू निकाल्ने कामहरू भए, जुन किसिमको चाहिँ त्यहाँ चाहिँ तपाईँको कुनै जिल्लाको खोल्दै नखोल्ने, फाइलै नखोल्ने, कुनै जिल्लाको चाहिँ अब मतलब त्यसको चाहिँ एउटा अर्कै किसिमको चाहिँ मोडालिटी बनाएर चाहिँ त्यसको अब केन्द्रीय नेतृत्वले त्यसको चाहिँ छानबिन गर्ने जिम्मा दिने, यो काम नाटकीय काम जस्तो लागिरहेछ मलाई। त्यसो भएको हुनाले हाम्रो सभापतिहरूलाई जुन अधिकार थियो, क्षेत्रीय प्रतिनिधि सभापतिहरूलाई जुन खालको अधिकार थियो, त्यो अधिकार उहाँले निर्बाध रूपमा उपयोग गरेपछि त्यो वास्तवमा धेरै विवादित हुनै सक्दैन यसपटकको क्रियाशीलमा। त त्यो चिजलाई पनि यति धेरै विवादित बनाइयो र यो विवादित बनाउने एकतर्फ एउटा लागेको हामीले अनुभूति भयो र अर्कोतर्फ चाहिँ अधिवेशन छिटो गर छिटो गर भन्ने पनि एउटा चाहिँ अर्को चाहिँ आवाजहरू चाहिँ बढी प्रेसरको रूपमा आएको देखेर नै हामीले यसमा चिन्ता जाहेर गरेर हामी साथीहरू उपलब्ध भएका साथीहरू बस्यौँ।
यो विवाद झिकियो भन्नुभयो, तपाईँले यहाँले कतातर्फ इङ्गित गरेर विवाद झिकिया छ भन्नुभएको छ?
अनि यो यस्तो सुन्नुहोस्, यो मैले यो प्रष्टै भन्दा हुन्छ। अब अधिवेशन गराउने भनेर पटक पटक केन्द्रीय सभापतिले धेरै पटक हामीलाई चाहिँ परिपत्र गर्नुभएको छ। आजभन्दा 2 वर्ष अगाडि समायोजन हामीले टुङ्गाइदिनु पर्ने थियो। समायोजन अस्ति भर्खर वैशाखतिर पनि हामी समायोजन गर्दै थियौँ। करिब करिब 1.5 वर्ष अगाडि 76 चैत मसान्तभित्रमा चाहिँ क्रियाशील हामी चाहिँ सकिदिनु पर्ने थियो जिल्ला सभापतिहरूले, अझै पनि हामीले चाहिँ त्यसलाई पुरा गर्न सकेका छैनौँ। र दुईचोटि चाहिँ हाम्रो चाहिँ निर्वाचन तालिका नै अब प्रभावित भयो। त केन्द्रीय सभापति निर्वाचन गराउन चाहेको छ कि छैन भन्ने कुरा त्यहाँबाट जगजाहेर छ नि त। त्यो कुरा बुझ्दा बुझ्दै बुझ पचाएर जुन बैठक रामचन्द्र दाईको उपस्थितिमा जुन बैठक सभापतिहरूको बैठक बस्नु पर्थ्यो, त्यो बैठक अहिले तपाईँले भने जस्तै 2-4 महिना अथवा समायोजनकै समस्यामा बस्नु पर्थ्यो, क्रियाशील ढिलाइ गरेको विषय पनि बस्नु पर्थ्यो। त्यतातिर हामी सभापतिहरू कोही पनि रामचन्द्र दाईको पनि त्यसमा चासो रहेन। र अहिले आएर अब अड्के राख्ने पनि उहाँहरूको त्यो जुन शीर्ष नेताहरूको जिम्मा दिएको काम त 5 दिनभित्र सकिदिनु पर्थ्यो नि त। असारको 20 गते क्रियाशील छानबिन समितिले बुझाउने भनेको साउन 12 गते पुर्याउने सम्मको चाहिँ हरकत कसले गर्यो? हामी सभापतिले गरेर त होइन, केन्द्रीय सभापतिले त्यो गरे जस्तो मलाई लाग्दैन। उहाँको निर्देशनलाई पनि त उल्लङ्घन गरेको त्यहाँ देखिन्छ नि त।
पौडेल पक्षकै कारण यो महाधिवेशन प्रभावित भएको यहाँको
उहाँको केन्द्रले दिएको टिओआर पनि त प्रभावित भएको देखिन्छ। त्यसो भएको हुनाले यो निहितमाथिको कुरा आयो। अहिले यो बेला पनि थिएन।
रमेशजी, हल्लो अड्काएर गोरु चुट्ने काम तपाईँहरूले गर्नुभएको छ। बाहिर चाहिँ महाधिवेशन गर्नै पर्छ भन्दै कुर्लिने अनि भित्र चाहिँ क्रियाशील विवाददेखि लिएर अनेक विवाद देखाइदिने।
यहाँलाई म अनुरोध गर्न चाहन्छु, हामीहरूको भेटघाट, संवाद, छलफल यो हामी कुनै नेताहरूको कद बढाउने या घटाउने कुरामा आधारित छ भने यहाँले त्यो भनेको कुरा चाहिँ सान्दर्भिक देखिएन। हामीले अहिले बारम्बार उठाएको कुरा के हो भने केन्द्रीय परिपत्र अनुसार जुन मापदण्ड बनाएर हामी जिल्ला सभापतिहरूलाई परिपत्र गरिएको छ, त्यो मापदण्डभित्र सिफारिस भएर आएको क्रियाशीललाई निर्बाध रूपमा त्यो व्यवस्थापनले छिटोभन्दा छिटो बाहिर ल्याउनुपर्छ भन्ने कुरा यो कसैप्रति लक्षित हुन्छ? अधिवेशनलाई चाहिँ समयमा नसक्ने यो तपाईँको चाहिँ चलखेल भन्न मिल्छ? आज म यहाँलाई अनुरोध गर्न चाहन्छु,
क्रियाशील सदस्यता विवाद झिकेको त तपाईँहरूले हो नि, स्पष्ट छ नि।
विवाद झिकेको सुन्नुहोस्, जुन जुन जिल्लाबाट मापदण्ड अनुसार सिफारिस भएर आएका छन् सोही बमोजिम गरिदिँदा नेपाली कङ्ग्रेसको कुनै पनि जिम्मेवार निकायले नमान्ने भन्ने हुन्छ? जब त्यो भत्काउने प्रयास गरियो, मैले अघि भने प्रविधिको प्रयोगबाट जुन त्यो भत्काउने प्रयास गरियो, एउटा जिम्मेवार नेतृत्वमा रहेको हामी सभापतिहरू, जिल्ला सभापतिहरू, केन्द्रीय तहमा केन्द्रीय सभापति र कार्य समिति त्यसमा जिम्मेदार रहनुपर्छ। जिल्ला तहमा हामीहरू पनि जिल्लाको संस्थापन हो नि, हामीहरूले पनि त्यसको भूमिका निर्वाह गर्नुपर्छ। हामी सभापतिहरूले जुन ढङ्गबाट तहगत रूपमा आएका कुरालाई गोलमटोल गर्न आँट्यो भने नेपाली कङ्ग्रेसको सभापतिहरू, यो भूमिकामा रहेको सभापति, चाहे म दोलखाको सभापतिलाई अनुरोध गर्न चाहन्छु चाहे अर्कोलाई, हामीहरू त्यसमा चुप लागेर बस्न सक्छौँ। र त्यसले गर्दा हामीले के भनेका छौँ, पारदर्शी ढङ्गबाट छिटोभन्दा छिटो जहाँ व्यवस्थापन भइसक्यो भनेर हामीले प्राप्त गरेका छौँ, त्यो जिल्लाको सभापतिले, त्यो जिल्लाको क्षेत्रीय सभापतिले, तमाम कार्यकर्ताले त्यो हेर्ने अधिकार राख्छ राख्दैन। त्यस कारणले गर्दा अहिले हामीले भन्न खोजेको कुरा के हो भने हामी यो संवादलाई अगाडि बढाएर नेपाली कङ्ग्रेस पार्टीको समयमा महाधिवेशन गर्ने कुराको खिलाफमा छैनौँ। हिजोदेखि हामीले के उठाइरहेका छौँ,
यो गुटगत संवाद त हो नि, यसमा त स्वीकार्नुहुन्छ नि यहाँहरू, यो गुटगत संवाद हो नि जिल्ला सभापतिहरूको भेटघाट।
काठमाडौँ उपलब्ध सभापतिहरूको बिचमा छलफल गर्ने भनेर हामीहरूको पनि समय सापेक्ष छलफल भेटघाट गर्ने क्रममा चाहिँ हामीहरू थियौँ। केही साथीहरू छुट्नुभयो, छुटेको कुराको चाहिँ अघि नै पनि आदरणीय सभापतिज्यूले भनिसक्नु भएको छ, है दोलखाको सभापतिज्यूले। म यसलाई के अनुरोध गर्न चाहन्छु भने अहिले जुन तरिकाले अधिवेशन हुन्छ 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 भनेर केन्द्रीय अहिलेको नेतृत्वले भनिराख्ने, तर अधिवेशनको लागि तयारी गर्नुपर्ने निर्देशिका तयार नहुने, क्लस्टरको जुन परिभाषा अनुसार तपाईँको चाहिँ निर्देशिका गएर हामीले त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा हामीले ओरिएन्टेसन गराउन नपाउने, सँगसँगै निर्वाचन समितिले, केन्द्रको निर्वाचन समितिले जुन तरिकाबाट निर्वाचन अधिकृतहरू खटाएर पठाउनु पर्ने काममा कुनै तयारी नगर्ने, यसले के देखिन्छ भन्ने बेलामा चाहिँ गरेको गर्छु गर्छु भनेको भनै गर्ने, तर गराउनु पर्ने कामहरू चाहिँ ढिलासुस्ती गर्ने। जस्तो अहिले आदरणीय नेता नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकज्यूको संयोजकत्वमा अहिले जुन छानबिन समिति बनेको छ, हाम्रो विधानले त त्यो समिति चिन्थेन नि। हाम्रो विधानले त केन्द्रीय सभापतिको नेतृत्वमा दुईटा महामन्त्री हुने समिति हो नि हाम्रो विधानले दिएको। तर त्यसलाई पनि हाम्रो नेताहरूको तहमा उहाँहरूले बसेर गरेको कुरालाई नेपाली कङ्ग्रेस पार्टीका क्याडर, हामी जति पनि कार्यकर्ताहरू छौँ, शुभेच्छुक समर्थकले त नेताहरूले गरेको कुरालाई चुनौती दिएका छैनौँ। त्यस कारणले गर्दा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो नियति यो या त्यो बहानामा छलफल संवाद गरेर, गुट उपगुटका कुरा गरेर, हामी चाहिँ तपाईँको टिम वाइज कुरा गरेर तपाईँको नेपाली कङ्ग्रेसलाई अन्यलतातर्फ धकेल्ने हामीहरू कसैको पनि होइन। म उहाँहरूको बिचमा भएको छलफलले पनि त्यो कुरा गरेको भन्ने कुरा म विश्वास गर्न सक्दिनँ र उहाँलाई पनि पटक पटक थाहा छ हामीहरूले के कुरामा जोड गरिरहेका छौँ। त्यस कारणले गर्दा यो बिल्कुल त्यो होइन।
तर जिल्ला सभापतिहरू काठमाडौँमा आएर छुट्टा छुट्टै गुटगत भेला गर्दै गर्दा तपाईँका जिल्लाका कार्यकर्ताले के भने, केन्द्रमा गएको छ, गुटगत भेला गरेको छ, सङ्गठन त कमजोर बन्छ नि, त्यहाँनिर तपाईँहरूले सोच्नु पर्दैन?
पहिलो कुरा त तपाईँले एजेन्डा के उठान गर्नुभयो भन्ने कुरा मूल कुरा हो। अहिले डेमोक्रेटिक पार्टीहरू तपाईँले संसारभरि हेर्नुभयो भने म यहाँलाई अनुरोध गर्न चाहन्छु, होइन
एजेन्डा त प्रष्टै देखिया छ, तपाईँहरूले देउवालाई दबाब दिनुभएको छ, क्रियाशील सदस्यता छैन भन्ने कुरा छ, यसमा छानबिन गर, यो मान्य छैन भन्ने कुराहरू यही नै छ तपाईँहरूको।
होइन, छानबिन समितिलाई हामीले चाहिँ समयमा तपाईँहरूले जुन विवाद छैन भनेर दिएको ठाउँ हो भने जिल्ला सभापतिहरूले त्यो ठाउँमा चाहिँ तपाईँले गलत तरिकाले गर्नुभयो, तपाईँहरूको नियतिमाथि चाहिँ तपाईँको चाहिँ प्रश्न उठ्यो। उदाहरणको लागि अहिले तपाईँको चाहिँ तपाईँले डडेलधुराको कुरा गर्नुहोस्, डडेलधुराको सभापतिले मिडिया मार्फत भनिराख्नु भएको छ, यो त अत्यन्त संवेदनशील कुरा हो नि। केन्द्रीय सभापतिज्यूको जिल्लाको सभापतिले म भित्र चाहिँ तपाईँको चाहिँ समस्या आएको छ भन्दै हिँड्ने कुरा राम्रो कुरा हो त? महामन्त्रीको जिल्लाको सभापतिज्यूले त्यो कुरा भन्दै हिँड्ने कुरा राम्रो हो त? हामी के चाहन्छौँ भने हाम्रो नेतृत्व विवादरहित तरिकाबाट यो विषयवस्तुमा चाहिँ उहाँहरू यो मुद्दाभन्दा माथि उठ्न सक्नुपर्दछ। विधि जे बनाउनु भयो उहाँहरूको बिचमा, शीर्ष तहको नेताहरूको बिचमा जे विधि बनाएर परिपत्र मार्फत हामीलाई कार्यान्वयनको दिशामा पठाउनु भयो, त्यो अनुरूप आएका क्रियाशीलहरूलाई मात्रै उहाँले चिन्नुपर्दछ। समायोजनको नाममा या पार्टी प्रवेशको नाममा या तपाईँको चाहिँ हामी जिल्लाको सभापतिको इन्ट्रेस्टको नाममा कुनै कुरा गलत तरिकाले आछ भने त्यसलाई व्यवस्थापन गर्नुपर्ने निकायले त्यसलाई थपघट गर्ने कुरा हामी मान्न सक्छौँ।
रुद्रज्यू, सभापतिले गर्छु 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 भनेर दोहोऱ्याउने मात्रै, तर भित्री मनसाय नदेखिएको भन्ने कुरा यहाँले भन्दै गर्दा,
होइन, त्यो होइन, त्यो नितान्तै त्यो कुण्ठा हो। त्यो अब मैले अब रमेशजी हाम्रो एकदमै विद्वान सभापति, हाम्रो बिचको हामीमध्ये पनि विद्वान सभापति हुनुहुन्छ र धेरै जानकारी पनि राख्नुहुन्छ, उहाँलाई सबै कुरा थाहा पनि छ र हामी पटक पटक यस्ता भेला जुमका मार्फत अनेक पटक हामी बसेका छौँ, हामी एकले अर्कोलाई बुझ्दछौँ।
तर कार्यकर्ताका माझ तपाईँहरू रमिता बनाउनु भएको छ के तपाईँहरूले?
त कुरा के होइन, कुरा के भने यो रमिते बनाउने काम वास्तवमा रमिते बनाउने काम हाम्रो नेतृत्वमा हामीले मानेका वरिष्ठ नेता लगायत अब विभिन्न पदाधिकारी, अब केन्द्रीय सभापति पनि त्यसको पार्ट हुनुहुन्छ होला, उहाँहरूबाट जुन किसिमको चाहिँ यो अवस्थामा जुन हामीले चाहिँ भन्नुपर्ने, तपाईँको चाहिँ स्टुडियोमा आएर हामीले चाहिँ कुरा राख्नुपर्ने विषय वास्तवमा यो विषय नै होइन। क्रियाशील को जस्तो विषय अत्यन्तै सेन्सिटिभ थियो, यो विगतमा पनि हुन्थ्यो, धेरै लफडा झगडा चाहिँ अहिले पनि नारा जुलुस छ, हिजो पनि नारा जुलुसहरू भइरहन्थे। तर यसपटक जो इन्ट्रीको सिस्टम जुन डेभलप गरेको थियो त्यो सिस्टमबाट छिरेका इन्ट्रीहरूलाई त्यत्रो ठुलो हाउगुजी बनाउनु पर्ने जरुरत थिएन। त्यो जरुरत बनाउने कामहरू भयो, त्यो अब कताबाट भयो अब त्यसको पनि भोलि बाहिर निस्केला। तर मेरो त कन्सर्न के हो भने जो केन्द्रीय सभापतिलाई महाधिवेशन गराउन उहाँको इन्ट्रेस्ट छैन भन्ने जुन किसिमको चाहिँ रटान छ, त्यो रटानको विरुद्धमा छु म यति बेला चाहिँ। हेर्नुहोस् किन विरुद्धमा छु भने केन्द्रीय सभापतिले हामीलाई अस्तिको फागुनमै अधिवेशन सक्ने गरी कार्यतालिका हामीले प्राप्त गरेको हो हेर्नुहोस्। तर भइदियो कोरोनाको पनि एउटा कहर आयो, त्यसले ठुलो हामीलाई चाहिँ समस्या बनाएकै हो। हामी गाउँ गाउँमा गएर हामीले चाहिँ त्यो बेला गर्दै गर्दै गरेको काम पनि रोक्नुपर्ने अवस्था पनि आयो। धेरै जिल्लामा समायोजन नगरिदिएर साथीहरूले चाहिँ समायोजन नरोकेर पनि अब यो समस्याहरू आएकै हुन् हेर्नुहोस्। त्यति गर्दा पनि उहाँले धेरै प्रयत्न गर्नुभयो। गत अघिल्लो वर्षको साउनसम्मलाई पनि उहाँले अन्तिम डेडलाइन दिएर चाहिँ नि केन्द्रीय समितिको परिपत्र मार्फत अन्तिम डेडलाइन अघिल्लो साउन थियो हेर्नुहोस्, त्यो साउन पनि गुज्रियो।
त्यसपछि भदौमा हुन सकेन।
तर तपाईँहरू संवैधानिक सङ्कटमा हुनुहुन्छ क्या? आजको दिन संवैधानिक सङ्कटमा हुनुहुन्छ।
अनि हामी संवैधानिक सङ्कटसम्म पुर्याउने काम हामी सबैले चाहिँ त्यसमा दायित्व वहन गर्नुपर्छ भन्ने लाग्छ। वरिष्ठ नेताले पनि गर्नुपर्छ, हामी सभापतिहरूले पनि त्यसको दायित्व लिनुपर्छ।
यहाँहरू बोक्न तयार हुनुहुन्छ?
हामी हलो अड्काउने, हलो र औलो हाम्रो जिम्मामा थियो। हामीले पनि समयमा चाहिँ नि सहज रूपमा चाहिँ त्यो उपलब्ध नगराइदिने र केन्द्रमा बसेर चाहिँ नि अब दायित्व त सबैको हो नि त। पदाधिकारी प्रत्येक मिटिङहरू पदाधिकारी केन्द्रीय समितिको मार्फत चाहिँ मिटिङ भएर निर्णय भएर चाहिँ गरिएका निर्णयहरू छँदा छँदै त्यो हामीले बुझ्दा बुझ्दै अनि मिडियामा जाँदा अनि काहीँ भेलामा जाँदा काहीँ चाहिँ आमसभामा बोल्दाखेरि अब यो शेरबहादुरको केन्द्रीय सभापतिको इन्ट्रेस्टै छैन महाधिवेशन गराउने, उहाँले ढिला गरिरहनुपर्छ ढिला गरिरहनुपर्छ भन्ने खालको जुन अभिव्यक्तिले सारा काङ्ग्रेसको जन्म निराशा छाएको छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसप्रति यत्रो भरोसा छ, अहिले हाम्रो जनताको यत्रो भरोसा छ, यो भरोसाको पार्टीमा जुन आन्तरिक झमेलामा जुन हामी फस्यौँ भने हाम्रो पनि हकीकत के हुन्छ? यो कुरालाई नजरअन्दाज गरेर उहाँहरूले आफ्नो अनि
तपाईँहरूलाई आरोप के लाग्छ? तपाईँहरू त पार्टी झन् कमजोर बनाउँदै हुनुहुन्छ। यो अवस्थामा आएर तपाईँहरूले पार्टी झन् कमजोर बनाउँदै हुनुहुन्छ।
कमजोर बनाउने होइन, कमजोर बनाउने होइन, उहाँहरू यो हेर्नुहोस्, अब यो वास्तवमा हामीलाई धेरै चिन्ताको विषय भएको छ। हामीले हाम्रो सम्मानित नेताहरू सितिमिति त्यसै त्यहाँ पुग्नु भएको छैन, उहाँहरूलाई हामीले सम्मान गर्ने काम हामीले पटक पटक, म त व्यक्तिगत रूपमा धेरै पटक शेरबहादुरलाई र रामचन्द्रलाई सकेर नेपाली कांग्रेस अगाडि बढ्न सक्दैन भन्ने मान्छे हो म। हामी त्यो पक्षको, यहाँ कहिले युवाको कुरा निकाल्छन्, कहिले कसको कुरा निकाल्छन्, म त्यसको विपक्षको मान्छे हो। हेर्नुहोस्, उहाँहरूले जुन किसिमको भोटो फुटाउनु भयो, उहाँहरूको जुन निरन्तरता छ, जुन पार्टीमा उहाँहरूको स्थापित मान्यता, मूल्य मान्यता छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ उहाँहरूको चाहिँ मूल्य मान्यता छ, त्यो मान्यतालाई भत्काएर नेपाली कांग्रेस अगाडि बढ्नु र संस्थागत हुन सक्दैन भन्ने पक्षको मान्छे म चाहिँ व्यक्तिगत रूपमा पनि त्यो हो। त्यसो भएको हुनाले म अत्यन्तै उहाँहरूलाई सम्मान गर्छु। तर उहाँहरूले जुन किसिमको चाहिँ परिस्थिति हामी सबैले बुझिने गरी छर्लङ्ग हुने गरी रामचन्द्र दाइले यो सभापतिहरू 6 महिना अगाडि नै बोलाएर, ए तिमीहरू किन ढिलो गरिरहेको छौ, फटाफट तिमीहरू इन्ट्री गर्नुपर्ने काम के छ, के सहजीकरण गर्नु पऱ्यो, तिमीहरूलाई चाहिँ फेसिलिट के गर्नु पऱ्यो, इन्जिनियर चाहिँ पुगेन कि, प्राविधिक पुगेन कि, के पुगेन तिमीहरूलाई भन, समायोजनमा तिमीहरूको ढिला हुनुपर्ने कारण के हो, वडामा गएर तिमीहरू चाहिँ क्रियाशील जम्मा गरेर चाहिँ त्यहीँबाट मतदान गरेर चाहिँ फाइनल गर भनेर उहाँले निर्देशन दिएको भएदेखि यो समायोजन सबैभन्दा अड्काउने काम समायोजनले गरेको छ। हेर्नुहोस्, समायोजन ढिला भएको कारणले तराईका 8 जिल्लाहरू अस्तव्यस्त भयो, पहाडका पासहरू।
यसमा पौडेल पक्षको विशेष भूमिका छ, यहाँको दृष्टिकोण त्यो देखियो।
अनि यो कसको पक्षको भूमिका छ, यो नेताहरूले यो बुझ्नुपर्ने विषय थियो, यो यसको उसको भूमिका भन्दिनँ। तर यहाँ फेरि फेरि अनि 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 भड्किँदै गयो समय, सुन्नु सुदर्शन, समय भड्किँदै गयो, सरकारले अधिवेशन गर्ने चाहेको छैन भनेर एउटा चार्ज।
तपाईँले पौडेलको नाम लिँदै गर्दा देउवाले पनि
अब बेलाले अब यो कोरोनाको कहरले पनि भन्नुहोस्, अब यो राष्ट्रिय राजनीतिको चाहिँ एउटा जुन जुन किसिमको नयाँ माहौल आयो, त्यो माहौलले पनि अब यो अवस्था पुर्याएको।
त्यसलाई देखाएर पन्सिन पटक्कै मिल्दैन क्या सभापतिज्यू, त्यसलाई देखाएर पन्सिन पटक्कै मिल्दैन, किनभने संवैधानिक सङ्कटमा छौँ, सङ्कटमा छ पार्टी।
हजुर छौँ। अब त्यो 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 बिन्दुमा त हामी आइ नै पुग्यौँ। केन्द्रीय समितिमा अहिले बैठक छलफल हुँदै होला, जसरी अहिले हामी गरिरहेको छौँ त्यसै गरी केन्द्रीय समितिमा यो छलफल भइरहेकै छ। हामी आशा गर्छौँ भदौबाटै अधिवेशन सम्पन्न सुरु गरेर दसैँ अगाडि चाहिँ सबै तहको अधिवेशन सक्नुपर्छ भन्ने हाम्रो साथीहरूको चाहिँ एउटा माग पनि रहेको छ। अब त्यो गरिदिउन् भन्ने हामी आशा पनि राख्छौँ। अब उहाँहरूले भोलि अब संवैधानिक सङ्कटलाई हेरेर त्यहाँ विज्ञ विषय गर्यो, अब वकिलहरूसँग पनि सल्लाह गरेको होला, सबै कुरा निर्वाचन आयोगसँग सल्लाह गरिरहनु भयो होला, त्यो सबैलाई सल्लाह गरेर उहाँहरूले आज र भोलिमा एउटा निकास त दिनुहुन्छ, दिनैपर्छ, उहाँहरूले दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। किनभने हाम्रो भरोसा त त्यही हो नि, केन्द्रीय समिति हो नि त।
रमेशजी, सम्भव छ अब महाधिवेशन तोकिएको समयमा?
अहिले हामीले बारम्बार उठाएको कुरा के हो भने नेपाली कङ्ग्रेसको नेताहरू त्यो सामर्थ्य राख्नुहुन्छ। आजको दिनमा पनि केन्द्रीय समितिको बैठक चलिरहँदा हामी जिल्ला सभापतिहरूलाई अहिले पनि विश्वास छ नेपाली कङ्ग्रेसको शीर्षस्थ तहको नेताको बिचमा छलफल संवाद सहज रूपमा हुन सक्ने स्थितिको निर्माण हुन्छ र उहाँहरूले यो पार्टीको वैधानिक सङ्कटलाई, म भन्दैछु यहाँलाई,
निर्वाचन समितिले 47 दिनको समयावधि आफै हामीलाई चाहिन्छ भनेर मागिसकेको छ, अब कसरी सम्भव हुन्छ?
मैले यही अघि यहाँलाई भनेको थिएँ नि, तयारीको कुरा गर्दा यो निर्वाचन समितिले के भन्दैछ, म जिल्ला सभापतिहरू हामी के भन्दैछौँ भन्ने कुरा होइन। हाम्रो नेताहरूसँग त्यो सामर्थ्य छ। हिजोको दिनमा पनि यो कुरा हामीले बेहोरेका हौँ। चाहे किसिनजीको पालादेखि हामीले चाहिँ जुन अधिवेशनहरू हेर्दै आयौँ, कलबलगुडी महाधिवेशनदेखि आजको दिनसम्म हामीहरू सहभागी पनि बन्दै आएका छौँ, हेर्दै पनि आएका छौँ र नेताहरूको बिचमा रहेका तिक्तताहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा हामी राख्दछौँ। अघि नै दोलखाको सभापतिले भनिसक्नु भएको छ, हामीभित्र संवाद हुन्छ, छलफल हुन्छ, विवाद हुन्छ, त्यसलाई मिलाउने अन्तिम निष्कर्ष निकाल्ने दायित्व कसको रहन्छ? पार्टी सभापति र वरिष्ठ नेता।
हिजोको दिनमा पनि नेता त्रयको कुरा थियो, अहिले हामी नेता द्वयको बिचमा आइपुगेका छौँ। हामी के चाहन्छौँ अहिले नेपाली कङ्ग्रेसलाई वैधानिक सङ्कटबाट छिटोभन्दा छिटो मुक्ति दिलाएर नेपाली कङ्ग्रेसको नेतृत्व अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको जुन व्यवस्थापन हो यसलाई सही ढङ्गबाट सही समयमा नेपाली काङ्ग्रेसका नेताहरूको तहबाट व्यवस्थापन हुन्छ।
यो त बाहिर भन्ने कुरा हो, बाहिर भन्ने कुरा हो, भित्र त एकले अर्काको अस्तित्वै स्वीकारिरहनु भएको छैन। बाहिर त जे बोल्दा पनि हुन्छ, पपुलारिटीको लागि त जे बोल्दा पनि हुन्छ नेताहरूले त। भित्र हेर्नु भएको छ रस्सा कसरी कस्तो छ?
होइन, मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, निकटताको हिसाबले हामीहरू पनि को कतापट्टि छौँ भन्ने कुरा तपाईँ जतिको आदरणीय मित्रले बुझ्नुहुन्छ, तर केन्द्रीय रूपमा गरिएको परिपत्रलाई कुनै जिल्लाको सभापतिहरूले अपोज गरेको पाउनु भएको छ, कुनै तहले अपोज गरेको पाउनु भएको छ? हामीले जिल्ला तहबाट हामीले चाहिँ गरेको निर्देशनलाई कुनै हाम्रो तहले अपोज गरेको कहीँ सुन्नु भएको छ? नेपाली कांग्रेस पार्टी यस्तो पार्टी हो जुन पार्टीभित्र खुल्ला छलफल बहस चल्छ। हामीले त्योभित्र हामीलाई मनमा लागेका कुराहरू पनि हाम्रो आन्तरिक फोरममा उठाउँछौँ। त्यस पछाडि हामी अनुशासित तरिकाबाट अनुशासित पार्टी निर्माणको पङ्क्तिमा छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, होइन मैले यहाँलाई भन्दैछु, पार्टी होइन पार्टी,
उसो भए पार्टी किन कमजोर छ त? उसो भए भनिदिनुहोस् न त, पार्टी किन कमजोर छ? तपाईँहरू यसरी मिलेर हिँड्नु, बाहिर मात्रै अभिव्यक्ति स्वतन्त्र विचार व्यक्त गर्नुहुन्छ भने भित्र पनि त कमजोर हुनुहुन्छ नि यहाँहरू।
म यहाँलाई आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस पार्टीलाई हिजो प्राप्त गरेको मतको आधारमा कमजोर भन्नुभएको कि सिटको आधारमा कमजोर भन्नुभएको कि नेपाली कांग्रेस पार्टीले हिजो खेलेको प्रतिपक्षको भूमिकाको आधारमा कमजोर भन्नुभएको कि अहिले गठबन्धनको नेतृत्व गर्दै गर्दा नेपाली कङ्ग्रेसलाई कमजोर देख्नु भएको कि या हाम्रो महाधिवेशन तपाईँको जन्ने सर्यो, महाधिवेशन सर्दै आयो भन्ने कुरालाई कमजोर भन्नुभएको। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कांग्रेस पार्टीले जुन पहिलो कार्यतालिका पहिला तयार गर्यो, बाहिर एक्सपोज गर्यो केन्द्रीय समितिको तहबाट, हामीहरू तयारीमा जोड्दै थियौँ, मुलुकमा चाहिँ डरलाग्दो महामारी अगाडि आयो। महामारीको बिचमा सरकार चुपो लागेर लाचार भएर बसेको थियो। नेपाली कङ्ग्रेसको तमाम जिल्लादेखि केन्द्रसम्मको नेतृत्वले त्यो महामारीलाई कसरी व्यवस्थापन गर्ने, हामी के चाहन्थ्यौँ, अत्यन्त जिम्मेवार प्रतिपक्षको भूमिकामा हामी देखिन पाऊँ, हाम्रो त्यो चाहना थियो। कार्यकर्ताहरूलाई मोबिलाइजेसन पनि त्यही रूपमा गर्न पाऊँ, हामी त्यो चाहन्थ्यौँ र हामीले त्यो कुरा देखायौँ। त्यसलाई तपाईँले कमजोर भन्न मिल्छ? अहिले हाम्रो भूमिका हिजोभन्दा फरक छ। हिजो हामी कुरा उठाउने ठाउँमा थियौँ, अहिले हामी गर्ने ठाउँमा छौँ। त्यो यहाँ पक्कै पनि यहाँले पछि उठाउनु हुनेछ। त्यस कारणले म एउटा कुरा यहाँलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कांग्रेस अहिले यो महाधिवेशन समयमा गर्न नसकेकै कारणले समाप्त हुँदैछ, कमजोर हुँदैछ भन्ने कुरा म स्वीकार गर्ने पक्षमा छैन। हामीले उठान गरेको कुरा के हो भने नेपाली कङ्ग्रेसको यो अधिवेशन समयमा सकेर नेपाली कांग्रेस पार्टी त हामी भोलिको तिनवटा निर्वाचन जित्न सक्ने पार्टी निर्माण गर्ने अभियानमा छौँ नि। हामी सभापतिको भूमिका पनि त्यही हो, केन्द्रीय समितिको भूमिका पनि त्यही हो। समय सापेक्ष भएका छलफल संवाद विवादलाई लिएर तपाईँले नेपाली कांग्रेस पार्टी समाप्त हुँदैछ भन्न खोज्नुभएको के हो? यो कुरा हामी स्वीकार गर्ने पक्षमा छैनौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिले हामीले उठाएको कुरा के हो भने नेपाली कङ्ग्रेसको शीर्षस्थ तहले त्यो कार्यतालिकालाई जो निर्वाचन समितिले भनेको छ निर्देशनात्मक ढङ्गबाट उहाँहरूले त्यो कार्यतालिकामा परिवर्तन गरेर तयारी सुरु गर्नुहुन्छ र समयमा सकिन्छ भन्ने कुरामा हामीलाई शङ्का छैन आजको दिनसम्म। र हामीले के भनिरहेका छौँ, यो सानातिना जति पनि विवादहरू देखा परेका छन् यी विवादहरूलाई छिटोभन्दा छिटो कसले टुङ्ग्याउनु पर्दछ? नेतृत्वले टुङ्ग्याउनु पर्छ। नेतृत्व भनेको को अहिलेको सन्दर्भमा नेपाली कङ्ग्रेसको नेतृत्व भनेको आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूको टेबलमा रहेर यो छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ हामीले किन भनिरहेका छौँ? हामी एउटा मात्रै नेतालाई, एकजना मात्रै नेतृत्वलाई हामीले दोष लगाएर नेपाली कांग्रेस पार्टी मुक्त हुन्छ भन्ने कुरा त हामी ठान्दैनौँ नि। तर कुरा के हो भने अहिले अधिवेशनलाई गर्नुपर्छ भन्ने पनि भन्दै गर्ने अनि अधिवेशन सम्पन्न गराउनु पर्ने सबै हाम्रो चाहिँ कार्यकारी समितिहरू छन् नि, जस्तो अघि निर्वाचन समितिको कुरा उठ्यो, छानबिन समितिको कुरा उठ्यो, निर्देशिका तयार गर्ने समितिको कुरा उठ्यो, उहाँहरूले काम नगर्ने, यो कुरालाई चाहिँ हामीले ध्यानाकर्षण गराउनु पर्ने भएको हुनाले संवादलाई हिजोभन्दा बढी चर्काएको हो नि। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने नेताहरूले यो अधिवेशन समयमा गर्नुपर्छ। नेपालको संविधान 2072 को 269 धाराको उपधारा 4 ख मा व्यवस्था गरेको कुरालाई उहाँले अगाडि सार्नुपर्छ।
सम्भवै छैन, दबाब मात्रै सिर्जना गरेर हुन्छ र भने सम्भवै नभएको कुरालाई किन दबाब गर्दै हुनुहुन्छ तपाईँहरू?
म यहाँलाई अनुरोध गर्न चाहन्छु, हिजो हामीलाई 14 दिनको कार्यतालिका दिनुभएको थियो जिल्ला तहसम्मको अधिवेशन। आज हामी त्यो नेताहरूको बिचमा सामञ्जस्यता कायम गरेर आज केन्द्रीय समितिले निर्णय गर्यो भने हामी त्यो 8 देखि 10 दिनमा गर्न सक्ने सामर्थ्य राख्छौँ। आदरणीय सभापति यहाँ हुनुहुन्छ।
सकिन्छ।
पालिकाको र तपाईँको वडाको अधिवेशन हामी एकै दिन गर्न सक्छौँ। दुईटा दुईटा प्रदेश क्षेत्र र सङ्घीय क्षेत्रको निर्वाचन हामी एकै दिन गर्न सक्छौँ। अनि जिल्लाको निर्वाचन गरेर हामी उहाँहरूलाई 8 देखि 10 दिनको चाहिँ समयभित्र उहाँले सर्टेन कुराहरू चेन्ज गर्नुपर्छ। हामीले त्यो रेकमेन्डेसन पनि गरिरहेका छौँ।
तपाईँ केन्द्रको नजिकै हुनुहुन्छ, अलि सुविधा सम्पन्न जिल्लामा हुनुहुन्छ, तर यस्ता जिल्ला छन् एउटा वडामा आउन एक दिन हिँडेर आउनुपर्ने बाध्यता पनि छ, त्यस्तो ठाउँको सम्भव हुन्छ त भने अहिले भर्खर
त्यस कारण म यहाँलाई आग्रह गर्न चाहन्छु, धादिङ जिल्ला पनि गणेश हिमालको काखदेखि लिएर तपाईँको चाहिँ मकवानपुरसम्म, चितवनसम्म जोडिएको जिल्ला हो। विकट जिल्लाभित्र पर्छ यो जिल्ला। हिमाली क्षेत्रदेखि तराईको फाँटसम्म जोडिएको जिल्ला हो। त्यस कारणले नजरअन्दाज गरेर नेपालको भूगोल थाहा नपाएर, डोल्पाको भूगोल थाहा नपाएर, हुम्लाको भूगोल थाहा नपाएर, दार्चुलाको भूगोल थाहा नपाएर, ताप्लेजुङको चाहिँ ओलङजुङ गोलासम्म गएको शरीर हो नि, थाहा नपाएर बोले होइन। म यहाँलाई आग्रह गर्न चाहन्छु, पहिलो दिनको कार्यतालिका तयार गर्दा हामी सबै क्रियाशीलहरू हाम्रो वडामा जानुपर्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यसभन्दा पछाडि वैज्ञानिक ढङ्गबाट अहिलेको यो पेन्डेमिक सिचुएसन छ, जुन महामारी छ, यसको व्यवस्थापन कसरी गर्ने, प्रविधिको प्रयोग कसरी गर्ने, पार्टीलाई सहज रूपमा कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो केन्द्रीय समितिको तहमा सहजताका साथ आज उहाँहरूले निर्णय गर्ने सामर्थ्य राख्दा हामी गराउन सक्ने पक्षमा छौँ।
निर्देशन आयो भने यहाँहरू, निर्देशन आयो भने रातारात यहाँहरू महाधिवेशन गराउन लागि पर्नुहुन्छ।
त्यसैले हामीले भनेका छौँ, लागि परिरहेका छौँ, हामी तयार छौँ।
रुद्रजी, 2072 सालमा 9% क्रियाशील सदस्यताको विवाद थियो र पनि महाधिवेशन भयो। अहिले त जम्मा 4% मात्रै छ भनिएको छ। किन यसरी रोक्या?
महाधिवेशन गराउनुमा अब हामी वास्तवमा हामी सक्छौँ, किनभने महाधिवेशन हाम्रो नितान्तै आन्तरिक काम हो। यो कुनै जनतामा जानुपर्ने काम पनि होइन। हाम्रो पार्टी पङ्क्तिका साथीहरू बसेर निर्णय गरेर पद्धतिभित्र छिरेर अधिवेशन गर्ने हाम्रो आन्तरिक काम हो। त्यसो भएको हुनाले पार्टीले एउटा स्पष्ट निर्देश दिइसकेपछि उहाँले भने जस्तो हामी अधिवेशन सम्पन्न गर्न हामीलाई कुनै कठिनाइ हुँदैन, त्यो गर्न सक्छौँ, हामी गर्छौँ, हिजो पनि विगत पनि गर्दै आएको पनि हौँ। अब रह्यो, अब विभिन्न यो मनस्थिति के बन्यो भने एक थरी अब होइन महाधिवेशन रोकेर अब विशेष अधिवेशनतिर जाने हो कि, यो मनस्थिति जुन बिग्रिएको छ नि, अथवा निर्वाचन यो सबै तहको निर्वाचन यो स्थानीय तहको निर्वाचनलाई मध्यनजर राख्ने हो कि, यो तिन चारवटा कुराले घर गरिरहेको अवस्था छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो सबै दुविधामा त्यही त, त्यो त हामीले गर्नै हुन्न भनेर हामी सभापतिहरूले हामीले हिजो पनि हामीले स्पष्टसँग हाम्रो चाहिँ 7-8 बुँदे पनि त्यही कुरा हामीले किटान गरेका छौँ।
विशेष महाधिवेशन त सम्भवै छैन, गर्नै हुन्न भनेर चाहिँ तपाईँहरूको नेता शेखर कोइरालाले भने आज पनि भर्खर मात्रै अभिव्यक्ति दिइसक्नु भएको छ।
यो सम्भव छैन, किनभने हामीसँग 4.5 लाख नयाँ सदस्यहरू चाहिँ आउनुभएको छ। त्यो 4.5 लाख सदस्यहरूको सम्मानको लागि पनि, उहाँहरूलाई चलायमान गर्नको लागि पनि र उहाँहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नको लागि पनि हामीले विशेष महाधिवेशन गर्नुहुन्न भन्ने कुरा हामीले हिजो एउटा धारणा पनि बनायौँ र म पनि व्यक्तिगत रूपमा त्यो पक्षमा छुइनँ। त्यसो भएको हुनाले अधिवेशन अब हामी नेताहरूले आज मिटिङ छ, भोलि पनि मिटिङ आज नटुङ्ग्याउने भोलि टुङ्ग्याउ त निश्चित रूपमा टुङ्ग्याउँछन्। टुङ्ग्याएपछि उहाँले चाहिँ भोलि 16 गते तोकेको समयबाटै ल वडा अब हामीले केन्द्र सकेनौँ, वडाबाट चाहिँ सुरु गर भनेर हामीलाई भन्नुहुन्छ भने हामी यो साउन भदौ महिनाभरिमा हाम्रो तहको अधिवेशन सभापतिको तहले गरिदिने अधिवेशनहरू सम्पन्न गर्न हामी तयार छौँ। मलाई जहाँसम्म लाग्छ सक्छौँ, हामी सक्छौँ।
सक्नुहुन्छ तपाईँहरू?
त्यसमा अब कुनै डिजास्टर भएन, डिजास्टरकोसँग त केही लाग्दैन, प्राकृतिक प्रकोपसँग त केही लाग्दैन, तपाईँको दैवी घटनासँग त केही लाग्दैन। अब त्यो घटनाभन्दा विकल्प यही स्थिति अहिलेकै स्थिति रह्यो भने अहिले पनि पेन्डेमिकको चाहिँ लहर कहर बढिरहेको अवस्था छ, तैपनि हामीलाई आँट छ, हामी यो 15 दिनभित्र यदि उहाँले दिनुभयो, समय दिनुभयो भने हामी गर्न सक्छौँ। त्यसले त्यसो भएको हुनाले महाधिवेशन गराउनमा हाम्रो ठुलो समस्यै होइन। हेर्नुहोस्, यहाँ समस्या त के देख्यो भने नि सुदर्शनजी, समस्या भनेको दुविधाको समस्या भयो, अब स्पष्टताको समस्या भयो। हेर्नुहोस्, नेताहरूको चाहिँ निर्णयकोलाई चाहिँ अक्षरश पालन गर्ने जुन उहाँहरूको चाहिँ हुनुपर्थ्यो र दृढता हुनुपर्थ्यो, त्यो दृढतामा कमी आयो।
दृढता हुनुपर्थ्यो,
निर्णय एउटा गर्ने त्यो 5 दिनमा सुन्नु न, ल ठिक छ, ल 20 गते बुझाउने कुरा 12 गते बुझाइयो त 5 दिनभित्र चाहिँ शीर्ष नेतृत्वले चाहिँ यो सबै समस्याको समाधान गर भनेपछि उहाँहरू किन गरिरहनुहुन्न? त्यो नगर्नुको पछाडिको रहस्य के हो? यो चाहिँ अब हामीले खोतल्नु पर्ने हो कि हामी कार्यकर्ता जस्तोले सोध्नुपर्ने हो कि यो विषय हामीले खोतलेका छौँ, यो विशेष खोतलेका छौँ।
खोतल्नु भएको छ यहाँहरूले, अस्तिको बैठकमा खोतल्नु भयो।
जस्तो सर्लाही सप्तरी र बाह्रको चाहिँ लगायतका अरूको जुन 5-7 जिल्लाको जुन समस्याहरू थिए, जुन 2% उहाँ त पेस गर्दा तपाईँले 4% भन्नु, 98% चाहिँ काम सकिएको छ भनेर चाहिँ पेस गरेको छ। भनेपछि ल 4% रहेछ अरे भने 4% कामको जिम्मेवारी पाउने निकाय जो शीर्ष नेता तहमा छ, त्यो तहको नेताहरूले यसलाई चाहिँ किन निर्णयमा पुर्याइदिनुहुन्न? अनि उनीहरू निर्णय रोकेर राखिदिने, अनि शेरबहादुर केन्द्रीय सभापतिले अधिवेशनमा चाहिँ गर्न चाहना राखेन, गर्नु चाहेन भनेर चाहिँ अब एक रटाङ दिने काम। यो कुरामा म जस्तो कार्यकर्ता, म शेरबहादुर पक्षधर भएर भनेको नि होइन, यो सामान्य ज्ञान सामान्य कार्यकर्ताले यो बुझ्ने भाषामा आइसक्यो। हेर्नुहोस्, त्यसले भएको हुनाले यो कुरा रोक्नुपर्छ मिलेर। हेर्नुहोस्, अब जनताको मैले अघि नै भने जनताको भरोसाको पार्टी हो यो।
अन्तमा
यो पार्टीलाई अब हामीले एउटा चाहिँ सहमतिको आधारमा चाहिँ हामीले के के त्याग गर्नुपर्ने हो, आदरणीय नेताहरूले के के त्याग गरेर भए पनि सकिन्छ। सहमतिको अधिवेशनबाट हामी यसपालि जानुपर्छ, किनभने हामीलाई यो ठुलो समस्याहरूमा हामी छौँ। भोलि कोरोना बढ्दै गयो भने त्यसको चाहिँ नि हामीले चाहिँ नि त्यसको जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ।
सहमतिको अधिवेशन भन्नुभयो यहाँले,
हामीसँग 15,000 20,000 को सङ्ख्यामा मान्छे जम्मा गर्नुपर्ने, 15-20 हजार मान्छे जम्मा गरेर चाहिँ अधिवेशन गर्नुपर्ने हामीसँग वैधानिक समस्या छ।
रमेशजी, सम्भव छ सहमतिको अधिवेशन गर्न? छोटोमा।
त्यसो भएको हुनाले
अहिले नेपाली कांग्रेस पार्टीलाई कुन ठाउँमा पुर्याउने, कुन तहबाट यसको वैज्ञानिक व्यवस्थापन गर्ने भन्ने जिम्मेवारीका हिसाबले सबैभन्दा बढी कसका आउँछ? केन्द्रीय सभापतिज्यू कहाँ आउँछ। त्यसपछि कसका आउँछ? वरिष्ठ नेता लगायत पदाधिकारी कहाँ आउँछ। त्यस कारणले उहाँहरूको बिचमा यो सामर्थ्य प्रदान गर्न सक्ने हैसियत छ भन्ने त हाम्रो हिजोसम्मको बुझाइ हो नि। त्यस कारणले गर्दा उहाँहरूले त्यो कुनै पनि अवस्थामा नेपाली काङ्ग्रेसको वैधानिक सङ्कटलाई टार्नका निम्ति र आम कार्यकर्ताको चाहनालाई परिपूर्ति गर्नका निम्ति अधिवेशन छिटोभन्दा छिटो व्यवस्थापन गर्ने जिम्मेदारी त उहाँहरू हुनुहुन्छ, उहाँहरूले सक्नुपर्छ भन्ने हाम्रो जिल्ला तहको साथीहरूको धारणा हो।
विश्वास छ, विश्वास पनि छ।
हस्, यहाँसम्म आइदिनु, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यसका लागि यहाँ दुवैजनालाई विशेष आभार।
ल धन्यवाद, हामीलाई मौका दिनुभयो।
धन्यवाद छ है, यो जुन अवसर दिनुभयो यसको निम्ति मरिमरि धन्यवाद।
तपाईँ माउन्टेन टेलिभिजनलाई पनि अब दोलखाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक पनि, आज हामी खास गरेर नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र यसमा जिल्ला सभापतिहरूको काठमाडौँ भेला र काठमाडौँ भेलामा पनि छुट्टा छुट्टै गुटगत भेला, यसले दिन खोजेको सन्देश के हो भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।